सर्वोच्च अदालतको आदेश पछाडि भारती मानन्धरले सर्वोच्च अदालतको आँगन त्यो पेटीमा ढोगेकी छिन् भने पछाडि त्यो बेलामा बेहोस भएर ढलेको मान्छेले आज न्याय पाएको महसुस गरेर स्वतस्फूर्त रूपमा यो होला नि त।
हो हो हो,
न्याय भनेको अनुभूति पनि हो नि त, होइन?
ठुलो अनुभूति हो, 3 करोड जनताले गरेको अनुभूति हो। न्यायको धुकधुकीलाई जिउँदो तुल्याउने र न्यायलाई बिउताउने काम चाहिँ नि न्यायालयलाई बिउताउने काम गर्नुभएको छ उहाँहरूले। उहाँहरू यो देशको एउटा इतिहास रच्नु भएको छ आज कि यो न्यायालयप्रतिको इतिहास रच्नु भएको छ, त्यसप्रति फेरि पनि एकचोटि सलाम गरौँ हामी सबै।
भनेको क्लियर कट जवाफ भनेको रामचन्द्र पौडेल र प्रचण्ड दुवैजना अब राजीनामा दिनुपर्छ,
दुवै अयोग्य, अयोग्य, पूर्ण रूपमा अयोग्य यी दुवैजना दिनुपर्छ।
राजीनामा नै दिनुपर्छ, होइन?
यदि नैतिकता भन्ने चिज बाँकी छ भने
सर्वोच्च अदालतले जे गर्यो त्यो बहुत राम्रो गर्यो।
100% सही गर्यो। आज यो देशमा न्यायालय कहीँ कतै जिउँदो छ र धुकधुकी बाँकी छ भन्ने कुरा प्रमाणित गर्यो।
हेर्नु, देशभरि कस्तो खालको एउटा सकारात्मकताको सञ्चार भयो एकैपटक गर्दा त हुँदो रहेछ नि त, न्याय जिउँदो रहेछ भन्ने भाइब्रेसन गयो नि त्यसैभरि एकैचोटि।
हो,
ल हेर्नुहोस् त, चर्चित अधिवक्ता हुनुहुन्छ राजेन्द्र पाठक, उहाँ चाहिँ स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र आज हामीले कुराकानी चाहिँ अलिकति अधिवक्ताकै हिसाबमा उहाँसँग गर्दैछौँ।
गयो गयो।
भर्खरै एउटा खबर आयो, यो रिगल भनिने गुन्डा नाइकेलाई फेरि जेल हाल्नको लागि सर्वोच्च अदालतले आदेश दिइसके पछाडि ठुलो तरङ्ग गएको छ। अब के हुन्छ भन्ने बारेमा उहाँसँग संवाद गर्नेछौँ। वकिल साहब, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
तपाईँसँग पहिला पनि हामीले यो सन्दर्भमा कुराकानी गरेका थियौँ, जब रिगललाई संविधान दिवसका अवसरमा राष्ट्रपतिले माफी दिएर निकाले बाहिर, र अहिले भर्खरै केही समय अगाडि मात्रै सर्वोच्च अदालतले एउटा आदेश जारी गरेको छ, रिगललाई तत्काल फेरि समातेर भित्र हाल्नु भन्ने आदेश छ। यस पछाडि तपाईँलाई के लागेको छ, तपाईँको प्रतिक्रिया दिनुहोस् न।
होइन, हामीले त यसभन्दा अगाडि नै पहिले नै भनिसकेको हो, न्याय मरिसक्यो होला भन्ने हाम्रो अनुमान थियो, तर कहीँ कतै न्यायको धुकधुकी बाँकी रहेछ र ती न्यायप्रेमी चाहिँ न्यायमूर्तिहरूमाथि हामीले सबैले सलाम गर्नुपर्छ आजको दिनमा। किन भन्दा एउटा गुन्डा नायकी जसले एउटा जघन्य अपराध गरेको थियो होइन, त्यो जघन्य अपराधमाथि चाहिँ नि यो राज्य सञ्चालन गर्ने तत्त्व जो चाहिँ नि सरकार, त्यसपछि आएर सरकारसँग सम्बद्ध अरू चाहिँ नि संस्थाहरू लगायत स्वयं राष्ट्रपति समेत यसैमा समावेश भएर चाहिँ नि एउटा बेमान बदमास र यो अकर्मण्य व्यवहार गर्ने चाहिँ तत्त्वमाथि चाहिँ एउटा क्लिन चिट दिने जुन व्यवहार भएको थियो, त्यो व्यवहारमाथि त हामीले पहिला नै भर्सना गरेका थियौँ, तपाईँहरूकै मिडिया मार्फत पनि भर्सना गरेका थियौँ।
हो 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 हो,
किन भन्दा तत्काल राष्ट्रपतिले राजीनामा दिनुपर्छ, तत्काल सरकार विघटन हुनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेकै हो, म गरेकै हो।
तपाईँले त्यो बेला भन्नुभयो, तपाईँले भन्नुभयो न्यायको न्याय जिउँदो रहेछ, ढुकढुकी भए पनि यसको बाँकी रहेछ भन्ने अर्थमा तपाईँले व्यक्त गर्नुभयो।
हो, न्यायको धुकधुकी बाँकी रहेछ भन्ने कुरा चाहिँ यो कुराले प्रमाणित गर्यो। त्यस कारणले नै हामीले चाहिँ नि अहिलेका यी न्यायाधीशहरू, यी न्यायमूर्तिहरूलाई चाहिँ सल्युट गर्नुपर्छ भनेको।
तपाईँले सलाम गर्नुपर्छ भन्नुभयो।
सलाम, यस
आजका न्यायाधीशहरू जो ईश्वर प्रसाद खतिवडा, सपना मल्ल र अर्को एकजना चुडाल श्रीमानको इजलासबाट जे फैसला भयो आज रिगललाई फेरि जेल हाल्नको लागि, उहाँहरू सम्मानका लागि, सलामका लागि योग्य हुनुहुन्छ।
चुडाल, हो,
वकिल साहब, तपाईँ यसो भन्दै हुनुहुन्छ?
सलामका लागि योग्य हुनुहुन्छ। त्यही त हामी भन्दैछौँ त, जुन धुकधुकी न्यायको धुकधुकीलाई जिउँदो तुल्याउने र न्यायलाई बिउताउने काम चाहिँ नि न्यायालयलाई बिउताउने काम गर्नुभएको छ उहाँहरूले।
ए
उहाँहरू यो देशको एउटा इतिहास रच्नु भएको छ आज कि यो न्यायालयप्रतिको इतिहास रच्नु भएको छ, त्यसप्रति फेरि पनि एकचोटि सलाम गरौँ हामी सबै।
भनेको त्यो न्यायपालिकाप्रतिको साख जे छ नि, न्याय आशा, न्यायको आशालाई फेरि एकपटक धिपधिपे उज्यालो भए पनि दियो है आज सर्वोच्च अदालतले।
आशा हेर्नुहोस् पत्रकार महोदय, न्यायको आशा मरिसकेपछि कुनै चिज बाँकी रहँदैन, न राष्ट्र रहन्छ, न समाज रहन्छ, न संविधान रहन्छ, न मानवता रहन्छ, न यो मानव बस्ती नै रहन्छ। यो सबै उजाड हुने यो जङ्गली व्यवहार र जङ्गली चाहिने चरित्रलाई चरित्रमाथिको चाहिने विजय हो।
हो, जस्तो सुरुमा यसलाई माफी दिँदाखेरिको हेडलाइन हामी अहिले पनि स्मरण गरौँ न, सर्वोच्चको आँगनमा ढलिन भारती गुन्डा नायकको पाउमा ढल्यो देशको कानुन भनेर जसरी समाचार बनेको थियो नि, आज त्यही सर्वोच्चको गेटमा जहाँ भारती मानन्धर बेहोस भएर ढलेकी थिइन्, आज उनले त्यही सर्वोच्चको गेटमा एकचोटि ढोगिन् यो आदेश पछाडि।
हो, कानुन हो बनेको थियो।
यो दुईटा चित्र क्या, यसले देखाउन खोजेको चित्र के हो?
हो कि त्यति बेला चाहिँ तत्कालीन सरकारले गरेको निर्णय, राष्ट्रपतिले गरेको निर्णयप्रति जनता आक्रोशित थियो, सिङ्गो अदालत मरेको थियो, मरेतुल्य भएको थियो र त्यो अदालतको चाहिँ नि अदालतले चाहिँ नि गुन्डा नायकीको पाउमा पर्नुपर्ने अवस्था निर्माण भएको थियो यो राज्य सरकारका कारणले होइन। तर अहिले यो न्यायालयको कारणले, यो न्यायमूर्तिहरूका कारणले, दुई चारजना न्यायमूर्तिहरूका कारणले आज अदालतको पाउमा चाहिँ नि त्यो गुन्डा नायकी पर्नु परेको छ, पैताला मुनि पर्नु परेको छ, यो देशको कानुनको पैताला मुनि पर्नु परेको छ, यो देशको सिङ्गो 3 करोड जनताको पैताला मुनि पर्नु परेको छ। त्यस कारणले यो राष्ट्रपतिलाई, यो सरकारलाई एक मिनट पनि सत्तामा रहने र चाहिँ कुर्सीमा रहने कुनै पनि अधिकार छैन। यो महानैतिक सङ्कट हो उनीहरूको लागि।
ल हेर्नुहोस् त, आज चाहिँ सर्वोच्च अदालतको आदेश पछाडि भारती मानन्धरले सर्वोच्च अदालतको आँगन त्यो पेटीमा ढोगेकी छिन् भने पछाडि त्यो बेलामा बेहोस भएर ढलेको मान्छेले आज न्याय पाएको महसुस गरेर स्वतस्फूर्त रूपमा, यो होला नि त न्याय भनेको अनुभूति पनि हो नि त होइन?
हो हो हो, ठुलो अनुभूति हो, 3 करोड जनताले गरेको अनुभूति हो। उहाँ भारती मानन्धर जो पीडित हुनुहुन्थ्यो उहाँले त यसै पनि पाउनुभयो यो अनुभूति उहाँले गर्नुभयो, किनभने उहाँले आत्मसात गर्नुपर्ने विषय नै थियो। तर त्यति मात्रै होइन, त्यो ती भारतीप्रति, ती अन्यायबाट पीडित महिलाप्रति यो देशको 3 करोड जनताको सिम्पेथी थियो, विदेशमा बस्ने नेपालीहरूको पनि सिम्पेथी थियो, सारा विश्वको सिम्पेथी थियो। यो सिम्पेथीले चाहिँ नि के गर्यो भने सबैको चाहिँ नि एउटा आकाङ्क्षा, एउटा चाहिँ नि इच्छा, अदालतप्रतिको एउटा सम्मान चाहिँ नि फेरि पुनर्जीवित भएको छ।
त्यो आँसुको पनि फरक फरक अर्थ लाग्छ होला होइन? त्यो बेलामा भारती मानन्धरले त्यो डाको छोडेर रोएको सबै मान्छेको स्मरणमा आउँछ नि अहिले पनि मानस पटलमा।
ओ ओ ओ ओ
त्यो आँसु र आज यो सर्वोच्च अदालतले आदेश दिइसके पछाडि सर्वोच्चको आँगनमा झरेको भारती मानन्धरको आँसुको मूल्य अथवा त्यसको अर्थ चाहिँ फरक हुन्छ हो?
त्यति बेलाको आँसु सरकारप्रतिको आक्रोश, न्यायालयप्रतिको आक्रोश, अथवा चाहिँ नि यो देशको प्रशासन चलाउने, राज्य संयन्त्र चलाउने प्रतिको आक्रोश थियो होइन, त्यो चाहिँ दुःखको आँसु थियो। अहिलेको यो आँसु भनेको चाहिँ यो चाहिँ नि न्यायालयले न्याय बाँचेको छ भन्ने आधार तय गरिसकेपछिको चाहिँ नि हर्ष विभोर भएको आँसु हो,
न्यायको महसुस भएको आँसु हो होइन?
आँसु हो।
अब त्यसो भए यहाँ सन्दर्भ खालि रिगललाई त अब सुन्दैछ उसले प्रहरीमा आत्मसमर्पण गर्यो अथवा प्रहरीले खोजेर हाल्छ, उसले उसको बाँकी कैद उसले भुक्तान गर्छ। सन्दर्भ रिगल ढकालको मात्रै होइन, अब जसले उसलाई माफी दिए नि, हिजो चाहिँ निर्णय गरेर उनीहरूमाथि त प्रश्न चिन्ह उठ्यो होला नि। अब यसलाई चाहिँ कसरी हेर्ने, कसरी विश्लेषण गर्ने त वकिल साहब? अब तपाईँको धारणा यसमा सुनौँ अब यहाँनिर।
मैले तपाईँलाई अघि भनिसकेको छु, तपाईँकै मिडिया मार्फत यसअघि पनि मैले यो कुरा प्रस्तुत गरिसकेको छु। रिगल ढकाल कुनै पनि हालतमा चाहिँ यो देशमा न्यायजीवी छ भने फेरि पनि जेल पर्नुपर्छ भनेर हामीले माग गरेकै थियौँ, भनेकै थियौँ। र त्यसपछि
हो, अहिले हामी बोल्दा बोल्दै बोल्दा बोल्दै भर्खरै समाचार प्राप्त भएको छ, नेपालगञ्जबाट रिगल ढकाल पक्राउ परेका छन्। उनले आत्मसमर्पण गरेका होइनन्, प्रहरीले उनलाई पक्राउ गरिसकेको छ, पनि पक्राउ परिसके भनेको यो एउटा खुसीको खबर हो होइन नेपाली जनताका लागि आजको लागि।
परिसके। एकदम खुसीको खबर, एकदम खुसीको खबर। अब 3 करोड जनताले चाहिँ नि कहीँ कतै न्यायालयमा न्याय बाँकी छ भन्ने कुरा चाहिँ महसुस गरेको अवस्था हो।
ल हेर्नुहोस्, यहाँ सर्वोच्च अदालतबाट राष्ट्रपतिले दिएको सजाय माफी विरुद्धको मुद्दामा आदेश आए लगत्तै रिगल मोबाइल स्विच अफ गरेर भाग्ने तयारी रहेको प्रहरी स्रोतले बतायो। मोबाइल स्विच अफ गरेर भाग्न लागिसकेको अवस्थामा नेपालगञ्जबाट प्रहरीले रिगल ढकाललाई पक्राउ परेको छ, गरेको छ। यो एउटा खुसीको खबर भयो। अब मैले भन्न खोजेको निर्णय गर्ने अधिकारीहरूमाथि त धेरै ठुलो प्रश्न चिन्ह उठ्यो होला नि सर, कि यो देशमा यस्तै हो, यस्तो त हुँदै गर्छ कि कसरी बुझ्ने अब यसलाई?
मैले अघि भनिसकेँ, यिनीहरूलाई धेरै निकृष्ट शब्दहरू हामीले प्रयोग गरिसक्यौँ। यी नालायक, निकृष्ट, बेईमान व्यक्तित्वहरू जसले चाहिँ यो देश सञ्चालन गर्छु भनेर तत्त स्थान कुर्सी तय गरेर बसेको छ। यो देशको 3 करोड जनताले रगत पसिनाले तिरेको ट्याक्सको मूल्यको धज्जी उडाएको छ र यो चाहिँ नि न्यायालयको धज्जी उडाएको थियो त्यति बेला। त्यो चाहिँ संस्थाले आजै तत्काल त्यो संस्थामा बस्नेहरूले राजीनामा दिनुपर्छ। एक मिनेट पनि बस्ने अधिकार छैन राष्ट्रपतिलाई।
भने राजीनामा दिनुपर्छ।
यो देशको न्यायालयमाथि अन्याय गर्ने, यो न्यायालयमाथि चाहिँ अत्याचार गर्ने, यो देशको 3 करोड जनताप्रति अत्याचार अन्याय गर्ने र एउटा बेमान गुन्डा नायिकालाई चाहिँ नि प्रश्रय दिएर चाहिँ नि त्यसलाई काँधमा चढाएर हिँड्ने यो सरकारले एक मिनेट पनि बसेको उपयुक्त हुँदैन।
रामचन्द्र पौडेललाई राष्ट्रपतिको कुर्सीमा एक मिनेट पनि अब थप बस्ने अधिकार छैन, नैतिक प्रश्न उठ्यो। त्यसो भए
रामचन्द्र पौडेल लगायत मैले भनेको छु तपाईँलाई, प्रधानमन्त्री प्रचण्डले समेत एक मिनेट कुर्सीमा बस्ने अधिकार छैन यदि उनीहरूसँग नैतिकता छ भने। नैतिकता भन्ने चिज यति एक रत्ती पनि बाँकी छ भने उनीहरूलाई एक मिनेट पनि त्यो कुर्सीमा बस्ने अधिकार छैन।
प्रश्न त उठ्यो, यो खालि योगराज ढकाललाई जेल पठाएको विषय मात्रै होइन, होइन, खालि यो त निर्णय गर्ने अधिकारीहरूमाथिको प्रश्न हो नि त।
त्यो त एउटा प्रतिनिधि पात्र हो। योभन्दा अगाडि कति त्यस्ता प्रतिनिधि पात्रहरू छुटेका हो, छुटेका थिए होला।
तिमीले गरेको काम गलत हो भन्थ्यो सर्वोच्च अदालतले, मन्त्री परिषदले सिफारिस गरेर पठाएको काम गलत भन्थ्यो।
तपाईँ त्यो रिगल ढकालको मात्रै के कुरा गर्नुहुन्छ? राष्ट्रपतिले अस्ति भर्खर चाहिँ नि ऊ दिएको, छुट दिएको चाहिँ नि बाँकी चाहिँ नि अब चाहिँ नि माफी मिना दिएको, बाँकी कैदीलाई माफी मिना दिएकोले त अर्को ठाउँमा अपराधै गरिसक्यो।
एउटाले मान्छे मारिसक्यो भन्ने खबर छ, अर्कोले मान्छे ठगिसक्यो, फिरौती उठाइसक्यो, पैसा उठाइसक्यो भन्ने कुरा छ।
अनि भनेपछि हेर्नुहोस् है, राजनीतिलाई अपराधीकरण गरिसकेपछि र अपराधलाई राजनीतिकरण गरिसके पछाडिको परिणाम हो यो।
त्यसको हिस्सा यिनीहरूले बोक्नुपर्छ कि पर्दैन भन्ने प्रश्न उठ्यो नि त। अब
किन भन्दा यो अपराधी मात्रै अपराधी होइनन् र अपराधीलाई प्रश्रय दिने अपराधीका मतियारहरू जो राष्ट्रपति, प्रधानमन्त्री, कानुन मन्त्री, गृहमन्त्री, यी सबै अपराधी हुन्।
सर्वोच्च अदालतको आजको फैसलाको पूर्ण पाठमा स्पष्ट लेखेको छ, कैद छुट दिने अधिकार संविधानमा भए पनि स्वेच्छाचारी ढङ्गले जे जे मन लाग्छ त्यही त्यही गर्नु, जसलाई मन लाग्छ त्यही त्यही गर्नु भन्ने अधिकार छैन। यो गलत भयो, कार्यपालिकाले गलत गरेको हो भनेर भनिसक्यो सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठमा भने पछाडि त प्रश्न उठ्यो नि अब प्रचण्डमाथि।
कानुनले,
कानुनले उठायो प्रश्न, अब नैतिकताको मात्र प्रश्न भएन,
संविधानले र अदालतले, सिङ्गो अदालतले उठाएको प्रश्न हो। हामीले त जनताको 3 करोड जनताले त पहिले नै प्रश्न उठाइसकेका थिए होइन, यो गलत भयो भनेर होइन। अब सिङ्गो यो देशको संविधान, कानुन र अदालतले समेत उनीहरूको चाहिँ नि नैतिक चरित्रमाथि प्रश्न उठाइसकेको छ। अब उनीहरूलाई भने नि मैले अघि भनिसकेको छु, पटक पटक पटक
लामो फेरिस्त दिएको छ नि सर्वोच्च अदालतले, यो यो कारणले मिलेन। सर्वोच्च अदालतका पूर्व फैसलाहरूको नजिरका पनि विपरीत छ, मुद्दा विचाराधीन छ, त्यो त्यस कारणले अझै मिल्दैन, स्वेच्छाचारी संविधानवादको विरुद्धमा छ लगायत धेरै कुराहरू गरे पछाडि त प्रश्न उठ्यो नि उनीहरूमाथि, होइन र?
कुनै पनि हालतमा मिल्दैन नि। यो देशको कानुन र संविधानलाई ह्याकुलाले मिचेर यी बेमानहरूले चाहिँ नि यो देशमा गरिखाएका थिए, अपराधीहरूलाई राजनीतिकरण गरिराखेका थिए, अपराधलाई राजनीतिकरण गरेका थिए र राजनीतिलाई अपराधीकरण गरेर यिनीहरूले व्यवसायको रूपमा अगाडि बढाइराखेका थिए, यिनीहरूको राजनीतिलाई व्यवसायको रूपमा अगाडि बढाइराखेका थिए, त्यसैबाट धन कमाउँथे, त्यसैबाट पद कमाउँथे, त्यसैबाट प्रतिष्ठा कमाउँथे, त्यसैबाट चाहिँ नि जनतालाई थरहरी पारेर चाहिँ एउटा श्री 3 जङ्गबहादुरको शासनकालमा बरु न्याय थियो होला, अहिले न्याय थिएन, त्यस्तो अवस्था निर्माण गरेर यिनीहरूले यो देशमाथि शोषण गरिराखेका थिए, अन्याय गरिराखेका थिए, अत्याचार गरिराखेका थिए। त्यो अन्याय र अत्याचारको विरुद्धमा चाहिँ आज सिङ्गो सर्वोच्च अदालत उभिएको छ। फेरि पनि एकचोटि सर्वोच्च अदालत र ती तत्त न्यायाधीशहरूलाई चाहिँ सल्युट गरौँ, हामी सम्मान गरौँ।
सँगै सर्वोच्च अदालतले यसैमा एउटा राम्रो नजिर स्थापित गर्यो, परमादेश जारी गरेको छ कि अबदेखि यसरी कसैलाई कैद छुट दिँदाखेरि सम्बन्धित पीडित परिवारको सहमति अनिवार्य लिनु भन्ने जुन परमादेश थियो त्यो धेरै महत्त्वपूर्ण छ होइन? एक किसिमले हेर्ने हो भने
जघन्य अपराध गर्ने माथिको यो प्रश्न हो यो। किन भन्दा एउटा जघन्य अपराधको पीडितले कति पीडा सहेको हुन्छ र पीडकले त्यो पीडितमाथि कति दमन गरेको हुन्छ, कति अत्याचार गरेको हुन्छ र त्यो पीडकलाई छुट दिँदा के अरे अब चाहिने कुनै किसिमको चाहिने अब सहमति नगरिकन चाहिँ त्यसलाई छुट दिन हुँदैन भन्ने कुरा चाहिँ नि आज सर्वोच्च अदालतले चाहिँ नजिर प्रमाणित गरिदिएको छ, नजिर तय गरिदिएको छ।
परिवारको स्वीकृति र सहमति नलिकन अब दिनै पाएन सरकारले कसैलाई पनि।
अब आगामी दिनहरूमा कुनै पनि न्यायालयले यस्ता किसिमका निर्णय गर्नुभन्दा पहिला यो किसिमको पीडितसँग चाहिँ नि नेगोसिएसन नगरिकन, जो पीडित हो त्योसँग नेगोसिएसन नगरिकन चाहिँ यस्ता किसिमको निर्णयहरू गर्न पाइँदैन भन्ने नजिर खडा गरिदिएको छ।
सर कहिलेकाहीँ चाहिँ कुनै एउटा खराब चिजले के असल चिजको सुरुवातका लागि पनि त्यो चाहिँ एउटा कडी बन्दो रहेछ, जुन कुरा रिगलको केसबाटै हेर्न सकिएला होइन त। यो गरेको कारणले नै एउटा राम्रो नजिर त स्थापित भयो नि त। अब अरू अरू मान्छेहरू रिगलको कुरा पो बाहिर आयो त।
हेर्नुहोस्, एउटा विध्वंस नभइकन निर्माण हुँदैन, निर्माण भएको चिज विध्वंस नभइकन अर्को नवनिर्माण हुँदैन क्या। यसको परिणाम हो यो। किन भन्दा अति चरम सीमामा पुगेको थियो यिनीहरूको अन्यायको लेभल। यो देश सञ्चालकदेखि लिएर यो देशका सञ्चालकहरूको वरिपरि घुमेर चाहिँ बेइमानी गरेर खाने तत्त्वहरूले साह्रै धेरै अन्याय गरेका थिए। अब कहीँ कतै न्याय बाँकी छ भन्ने कुरो प्रमाणित गरिदिएको छ। त्यस कारणले अब आशा गरौँ आगामी दिनमा यस्ता किसिमका निर्णय नहोला र यी जस्ता नालायक तत्त्वलाई जनताले फेरि पनि चुनेर राष्ट्रपति जस्तो पदमा नपुर्याउलान्, प्रधानमन्त्री जस्तो पदमा नपुर्याउलान्,
अब त लिनु पर्यो, पहिला स्वीकृति लिनु पर्यो। कसैलाई छोड्नु छ भने परिवारको स्वीकृति नलिकन त छोड्न नमिल्ने भयो।
नमिल्ने भयो।
अदालतले त गरिदियो आदेश, परमादेश दियो, एउटा राम्रो नजिर स्थापित भयो।
एकदम
के राजीनामा दिन्छन् त?
त्यही हो।
तपाईँले भन्नुभयो प्रचण्ड र रामचन्द्र पौडेलले राजीनामा दिनुपर्छ, पहिला पनि भन्नुभएको थियो दिएनन्, अब पनि कहाँ दिन्छन् सर? उनीहरू त कानमा तेल हालेर बस्छन् नि।
यदि नैतिकता भन्ने चिज उनीहरूसँग बाँकी छ भने, एकजना जनताले पनि उहाँ नेता आउनुभयो भनेर सलाम गर्नुपर्ने कुनै कारण बाँकी छ भने उनीहरूले राजीनामा दिनुपर्छ। होइन, नैतिकहीन, चरित्रहीन सारा कुरो हामीले गुमायौँ, अब हामीलाई पद र पैसा प्रतिष्ठा बाहेक केही आवश्यक छैन भन्ने हो भने नदिए पनि हुन्छ।
खालि यो नैतिक प्रश्न मात्रै हो भने यिनीहरूलाई आजको फैसला भनेको पुष्पकमल दाहाल प्रचण्ड र रामचन्द्र पौडेललाई आफ्नै अनुहार ऐनामा हेर्दा लाज लाग्नुपर्ने गरी आएको फैसला हो नि यो, होइन र?
लाज त के लाग्नु,
अदालतले गरेको आफ्नै अनुहार हेर्दा लाज लाग्नुपर्ने गरी आयो होइन फैसला त।
लाज त के लाग्नु, राष्ट्रपतिलाई के लाज हुनु? 17,000 मान्छे मारेर समाप्ति गरेर यो देशलाई परिवर्तन गर्छु, नयाँ अनुहार दिन्छु, नयाँ चाहिने रक्त सञ्चार गर्छु भनेर आएको मान्छेले त्यो रगतको 17,000को रगतको होली खेल्यो, 17,000 अब चाहिँ नि देशको चाहिँ नागरिकको रगतको होली खेल्यो। अब त्यो माथि त त्योसँग त के नैतिकता बाँकी होला र?
होइन, एउटा प्रेसर बढ्यो नि, मान्छेले मागेका छन्, सामाजिक सञ्जाल आज रङ्गिएको छ, रामचन्द्र पौडेलले राजीनामा दिनुपर्छ भनेको छ
रामचन्द्र पौडेलले मात्रै होइन, तपाईँ त्यो मात्रै किन माग गर्नुहुन्छ?
होइन? अन्तिममा दिने गर्ने त उनी हुन् नि त।
त्यो त पहिलो सुन्नुहोस् न, त्यो विषय उठान गर्ने त सरकार हो नि।
होइन, संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षकको रूपमा चाहिँ नि परिकल्पना गरेको छ, लेखेको छ।
त्यो विषय उठान गर्ने सरकार हो। संरक्षक, संवर्धक।
तर सर्वोच्च अदालतले भनिदियो तिमीले संविधानको संरक्षण गरेनौ, दुरुपयोग गर्यौ भनेर भनिदिइसके पछाडि संविधानको संरक्षकमाथि बढे मानको प्रश्न चिन्ह उठेन आजबाट रामचन्द्र पौडेलका माथि।
मैले उठेन कहाँ भनेको छु र? रामचन्द्र पौडेलले मात्रै राजीनामा दिएर हुँदैन, सिङ्गो मन्त्री परिषदले निर्णय गरेर पठाएको हुनाले त्यो मन्त्री परिषदको अध्यक्षले समेत राजीनामा दिनुपर्छ, यसको मतलब प्रधानमन्त्रीले समेत राजीनामा दिनुपर्छ भनेर माग गर्दैछु म त।
भनेको तपाईँको क्लियर कट जवाफ भनेको रामचन्द्र पौडेल र प्रचण्ड दुवैजना अब राजीनामा दिनुपर्छ,
दुवै अयोग्य, अयोग्य, पूर्ण रूपमा अयोग्य यी दुवैजना दिनुपर्छ।
राजीनामा नै दिनुपर्छ होइन?
यदि नैतिकता भन्ने चिज बाँकी छ भने, उनीहरूभित्र एक रत्ती पनि कहीँ कतै नैतिकता भन्ने चिज बाँकी छ भने दिनुपर्छ।
नैतिकता छैन, लाज छैन, घिन छैन भने त जे गरे पनि भयो।
शरम छैन भने त जे गरे पनि भयो
यदि शरम छैन भने, त्यो जिनिस जिउँदो छ भने, ऐनामा अनुहार हेर्दा लाज लाग्छ भने उनीहरूले राजीनामा दिनुपर्ने विषय हो यो, होइन?
छ भने राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ, दिनैपर्छ।
तर सर्वोच्च अदालतले जे गर्यो त्यो बहुत राम्रो गर्यो।
100% सही गर्यो। आज यो देशमा न्यायालय कहीँ कतै जिउँदो छ र धुकधुकी बाँकी छ भन्ने कुरा प्रमाणित गर्यो।
हेर्नु, देशभरि कस्तो खालको एउटा सकारात्मकताको सञ्चार भयो एकैपटक।
हो,
गर्दा त हुँदो रहेछ नि त, न्याय जिउँदो रहेछ भन्ने भाइब्रेसन गयो नि त्यसैभरि एकैचोटि। ल हेर्नुहोस् त, त्यो स्वस्फूर्त रूपमा भारती मानन्दले सर्वोच्चको आँगनमा ढोकेको दृश्यले हर मान्छेलाई एकचोटि चाहिँ अवाक बनाउँछ नि सर।
गयो गयो गयो। कैयौँ यस्ता भारती मानन्धर, आरती शाह जस्ता मान्छेमाथि ठुलो अन्याय भएको छ। त्यो अन्याय गर्नेहरू छाडा हिँडेका छन् समाजमा। तिनीहरू यो अन्याय गर्नेहरू चाहिँ यो देशको शासक बन्दैछन्, बन्नेवाला छन्। र चाहिँ ती जो अन्यायबाट चाहिँ नि पीडित भएका छन्, ती पीडितहरू चाहिँ नि ती चाहिँ रैतीबाट पनि समाप्त भएर अब उनीहरूले आफ्नो जीवनलाई समाप्त गर्नुपर्ने अवस्थामा पुगेको यो अवस्थामा अलिकति भए पनि उहाँहरूको चाहिँ नि शरीरमा रक्त सञ्चार गरिदियो, आत्मामा रक्त सञ्चार गरिदियो, कहीँ कतै मुटुमा रक्त सञ्चार गरिदियो। अब हामीले बाँच्ने ठाउँ कतै रह्यो भन्ने कुराले यसलाई यो कुराले प्रमाणित गरेको छ।